रवि लामिछानेको सचिवालयमा बसेपछि अझ धेरैले चिन्ने चाहिँ मौका पाउनुभयो।
हजुर। हजुर।
यो परिचयलाई चाहिँ यहाँले कसरी लिनु भएको छ सर?
यस्तो थियो, त्यति बेला म सिटिभिटीको पनि एज अ कन्सल्टेन्ट थिएँ र त्यसमा चाहिँ हामीले करिकुलम डेभलपमेन्टको सिलसिलामा चाहिँ फिलिपिन्समा हाम्रो एउटा ट्रेनिङ थियो। त्योभन्दा अगाडि नै रवि लामिछानेले चाहिँ सचिवालयको लागि सिइओ जुन भ्याकेन्सी अनाउन्स गर्नुभएको थियो, मैले अप्लाई गरेको थिएँ। मैले चाहिँ कस्तो भने सिइओ भएर छानिन्छु, काम गर्छु भन्ने खालको तरिकाले सोचेर होइन कि एकचोटि एक लेभलको चिनजान हुन्छ होइन, अब कस्तो किसिमको हुँदो रहेछ राजनीतिक परिवेश होइन, आवेदन भरिहालौँ न त भन्ने तरिकाले मैले भरेँ।
आवेदन भरिहालौँ न त।
अब एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड इन्टरभ्यू हुँदै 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 सातौँ राउन्ड इन्टरभ्यू भइसकेको थियो। अनि म ठ्याक्कै मलेसियाको ट्रान्जिटमा पुग्दाखेरि मलाई फाइनल कल आयो उताबाट, ल आज चाहिँ रवि लामिछानेले तपाईँको फाइनल इन्टरभ्यू लिनुहुन्छ, तपाईँ तयार भएर बस्नुहोस् भन्नुभयो। अनि म एकछिन त अब अलिकति होइन असजिलो उसमा भएँ। त्यस पछाडि फाइनल मेरो इन्टरभ्यू भयो। इन्टरभ्यू भइसकेपछि उहाँहरूले चाहिँ अब तपाईँ चाहिँ के अरे अब उताबाट फिलिपिन्सबाट फर्किने बित्तिकै सम्पर्क राख्नुहोस् है भन्नुभयो। अनि म उताबाट फर्किसके पछाडि उहाँहरूसँग सम्पर्क राख्दाखेरि अनि फाइनल सेलेक्सन त्यति बेला भयो।
तपाईँले कसरी थाहा पाउनुभयो अब रवि लामिछाने आइसके पछाडि अब उहाँ त फेरि धेरैको चर्चाको शिखरमा नै हुनुहुन्थ्यो, तर पनि उहाँले आवेदन दिनका लागि आफूलाई एउटा आफ्नो सचिवालयका लागि सिइओ चाहियो भन्ने कुरा कसरी थाहा पाउनु भयो?
हजुर। हजुर। यस्तो थियो, म रवि लामिछानेसँग चाहिँ 2012-13देखि नै फेसबुकमा फ्रेन्ड थिएँ। अनि उहाँले चाहिँ आफ्नो पोस्टहरू गरिरहनुहुन्थ्यो।
ए, फेसबुकमै, सामाजिक सञ्जालहरूमै?
हजुर, फेसबुकमै सामाजिक सञ्जालमै म साथी भएको भएर अनि उहाँले त्यहाँ भ्याकेन्सी अनाउन्सको लागि विज्ञापन राख्नुभयो। अनि मैले त्यो मार्फत अप्लाई गरेँ हो।
अनि छनौट हुनुभयो।
हजुर, छनौट भएँ।
त्यसपछि नेपाल फर्किने सोच बनाउनु भयो, अब म सचिवालयमा बस्छु, यो युके भन्दा त्यहाँ ठिक छ भन्ने लाग्यो?
होइन, यस्तो भयो, मेरो चाहिँ पहिल्यैदेखि अलिकति यो स्मार्ट सिटीसँग सम्बन्धित केही मेरो अनुभवहरू पनि थियो, मेरो इन्ट्रेस्ट पनि थियो। त्यस पछाडि मलाई चाहिँ के लाग्थ्यो भने अब यो म नेपालमै गएर अलिकति केही कामहरू गर्न पाएँ अथवा स्मार्ट सिटीको लागि केही आफ्नो मास्टर प्लानहरू जुन मैले बनाएको थिएँ त्यसलाई कहाँबाट इम्प्लिमेन्ट गर्न सकिन्छ त भनेर म पहिल्यैदेखि एउटा खोजीमा थिएँ क्या। अनि मैले यसो सोच्दाखेरि अब अहिलेको जल्दो बल्दो नेता भोलिको दिनमा अलिकति भविष्य पनि देखिएको, आशा बोकेको होइन, भरोसा बोकेको, अनि उहाँसँग जोडिन पाएँ भने चाहिँ पक्कै पनि मेरो स्मार्ट सिटीको जुन मास्टर प्लानलाई चाहिँ मैले इम्प्लिमेन्ट गर्न पाएँ भने चाहिँ त्यो सार्थक हुन्छ भन्ने खालको एउटा लोभ पनि थियो क्या मसँग।
आशा बोकेको, भरोसा धेरैको होइन?
अनि त्यो हिसाबले चाहिँ म वास्तवमा जोडिएको हो क्या उहाँसँग।
जस्तो त्यहाँको भौतिकवादी सुख सुविधा भनौँ, अब विदेशको रहन सहन, त्यहाँको कमाई आम्दानी, त्यो चटक्कै छोडेर माया मारेर नेपाल फर्किने निदो गर्नुभयो।
हजुर। हजुर। यस्तो रहेछ, तपाईँको यो पैसाले त मान्छेलाई कतिले पनि पुग्दैन। तपाईँसँग आज एउटा लेभलको पैसा हो भने भोलि फेरि त्यो चाहना बढ्दै जान्छ। त्यसले गर्दाखेरि आफ्नो देशमा केही गरौँ भन्ने हुटुटी त प्राय विदेशमा भएका सम्पूर्णमा नै हुन्छ क्या, तर कतिपय बाध्यता परिस्थितिको कारणले गर्दा चाहेर पनि आउन सकिराखेको अवस्था हुँदैन। तर मेरो चाहिँ अर्को के थियो भने मैले आइटीको टेक्स्ट बुक पनि लेखाएको थिएँ क्लास 1देखि 12सम्मको। त्यसको पनि करिकुलमहरू टाइम टाइम सरकारले चेन्ज गरिरहँदाखेरि मैले अपडेट गरिरहनु पर्ने बाध्यता मेरो जिम्मेवारी पनि थियो। र त्यो पनि अनि अर्को चाहिँ मेरो मास्टर प्लानलाई चाहिँ कसरी म इम्प्लिमेन्ट गर्छु, बरु म नेपालमै गएर केही गरेर देखाउँछु भनेर मलाई एक किसिमको देशको मायाले पनि अलिकति डोर्याएर तानेर लिएर आएको हो कि नेपालमा चाहिँ।